एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ है। जस्तो भए पनि म ठिक छु, किनभने यो भिडियो बनाउने कुराले गर्दा मलाई धेरै शरीरमा अशक्त भए पनि खुसी भएको महसुस हुँदछ। त्यसैले म शरीरमा अशक्त भए पनि खुसी छु। यो भिडियो बनाउनु पाउँदा आशा छ हजुरहरू पनि खुसी हुनुहुन्छ होला भनी। र आज म हजुरहरूको बिचमा जुन भिडियो लिएर आएको छु घमण्डको बारेमा है, घमण्ड अनि रिसको बारेमा है। आज मानिसलाई पापले गर्दा रिस आउँदछ है, रिस उठ्छ एक अर्कासँग अनि घमण्ड आउँदछ। त्यसैले त्यो घमण्ड त्यो रिस के को लागि है, जब मानिसको जीवन क्षणभरको छ है, केही समयपछि के हुन्छ भन्ने कुरा थाहा छैन, तर पनि मानिसमा रिस अनि घमण्डहरू आइरहेको हुँदछ है। मानिस सधैँभरि स्वस्थ हुँदैन, सधैँभरि हरेक कुराको पूर्ण हुँदैन र सधैँभरि खुसी खुसी अनि आनन्द आनन्द मिल्छ भन्ने पनि हुँदैन है। तर पनि मानिस धेरै घमण्डमा अनि रिसमा फुलिएको हुँदछ है। तर मानिस जस्तो सुकै अवस्थामा भए पनि उसमा पापले गर्दा है त्यो कुराहरू आइरहेको हुँदछ। त्यसैले हामीले कुन कुरालाई रोज्ने है, हामीले घमण्ड अनि रिस अनि त्यस्तो पाप कुरालाई रोज्नु कि अनि हामी असल कुरालाई रिसलाई हटाएर हामीमा नम्रता व्यवहार अनि नम्रता बोलीचाली है हुनु, त्यो के रोज्नु है, आज तपाईँ र मेरो बिचमा छ है त्यो कुरा। त्यसैले आज म यही कुरा भन्दछु कि जब हामीमा रिस अनि घमण्ड जसमा पनि हुन्छ अनि तर हामीले कुन कुरा प्रयोग गर्ने भन्ने कुरा मात्रै फरक हुँदछ है। अनि आज म यही विचार गर्दछु कि ममा पनि रिस छ, ममा पनि घमण्ड छ है, ममा पनि हरेक कुरा छ, तर भए पनि मैले कुन कुरा उठाउने भन्ने कुरा आउँदछ। अनि मानिसमा खुसी छ अनि चिन्ता छ अनि शरीरमा हरेक कष्टहरू छन् अथवा छैनन्, जो जस्तो पनि हुन सक्यो है। तर पनि हामीले जस्तो सुकै परिस्थितिमा पनि है कति मानिसको विचार आउँदछ आफू दुःखमा भए पनि अरूलाई खुसी दिने है। अनि आफूमा जब जुन अरूलाई हँसाइरहेको हुँदछ है, तर आफूमा के छ है त्यो कुरा कुन कुरा उठाउने है, अनि हाँसो उठाउने कि अनि रिस उठाउने कि अनि कुन कुरा प्रकट गर्ने त्यो आफूमा निर्भर रहेको हुँदछ है। त्यसैले म त यही भन्दछु कि आफूमा जस्तो सुकै भए पनि अरूमा बोल्दा है अनि नम्रताको व्यवहारले अनि हाँसेर बोल्नु यही नै मलाई त असल लाग्दछ। तर हजुरहरूलाई के कस्तो लाग्दछ कमेन्टमा जानकारी गराउनु होला। मलाई त जस्तो सुकै परिस्थितिमा भए पनि, किनभने मलाई यो जब भिडियो बनाउनुभन्दा अगाडि एकदमै धेरै तनाव हुँदथ्यो अनि म जब युट्युब च्यानल खोलेर भिडियो बनाउन सुरुवात गरेको। त्यसैले हजुरहरूलाई पनि त्यस्तो हुन्छ भने भिडियोहरू बनाउनु अनि भिडियो हेरेर अनि हाँस्नु अनि खुसी हुनु अनि रमाउन सक्नु अनि आफूलाई जहिले पनि जस्तो सुकै परिस्थितिमा कठिनाइ अथवा खुसीमा अथवा जस्तो तरिकामा पनि आफूलाई असल तरिकाले अगाडि बढाउन सिक्नुपर्छ है। म त यही नै लाग्दछ। अनि हजुरहरूलाई के कस्तो लाग्दछ आजको मेरो भिडियो यति नै रह्यो। अनि आउने भिडियो फेरि सँगै भेट्ने बाचा गर्दै यो भिडियोदेखि बिदा हुन्छु। Okay, bye bye everyone.